धेरै युवाहरूलाई राजनीति बुझ्ने मन हुन्छ, तर लेफ्टिस्ट, राइटिस्ट जस्ता शब्दले डर लाग्छ। वास्तवमा राइट र लेफ्ट गाह्रो कुरो होइन। यसको सुरुवात बस्ने ठाउँबाट भएको हो। सन् 1789को फ्रेन्च रिभोल्युसनपछि फ्रान्सको संसदमा राजाका समर्थकहरू दायाँ बसे, राइटिस्ट, राजाका विरोधीहरू र परिवर्तन चाहनेहरू बायाँ बसे, लेफ्टिस्ट। आज लेफ्ट र राइट बुझ्न दुई कुरो मात्रै सम्झनुहोस्, पावर डिस्ट्रिब्युसन र क्यापिटल कन्ट्रोल। फार लेफ्टमा राज्य वा समाजसँग पूर्ण शक्ति हुन्छ, निजी पुँजी लगभग हुँदैन, जस्तै विचार Karl Marx, Vladimir Lenin। Centre लेफ्टमा राज्यको भूमिका बलियो हुन्छ, तर बजार पूर्ण रूपमा हटाइँदैन, उदाहरण जवाहरलाल नेहरू। सेन्टरमा राज्य र निजी क्षेत्र दुवै सन्तुलनमा हुन्छन्। सेन्टर राइटमा बजारलाई प्राथमिकता दिइन्छ, तर राज्यको भूमिका पनि रहन्छ, उदाहरण एङ्गेला मार्केल। फार राइटमा बलियो राज्य, अत्याधिक राष्ट्रवाद र कडा नियन्त्रण हुन्छ। इतिहासमा यसको चरम उदाहरणको रूपमा एडल्फ हिटलरलाई लिन सकिन्छ। एउटै पार्टीका फरक मानिसहरू फरक मुद्दामा लेफ्ट वा राइट हुन सक्छन्। एउटै व्यक्ति पनि विषयअनुसार बदलिन सक्छ। विश्वमा पूर्ण लेफ्ट व्यवस्था स्थायी रूपमा सफल भएको छैन, तर फार राइटका शासन उदाहरणमा देख्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरो, कुनै पनि आइडियोलोजी अत्यन्त चरम भयो भने समाज अथोरिटेरियन बन्छ। सत्ता एक व्यक्तिमा केन्द्रित हुन्छ र स्वतन्त्रता घट्छ। त्यसैले विचारधाराभन्दा पनि सन्तुलन नै लोकतन्त्रको आधार हो। धन्यवाद।